गुरु, पूर्व मेची महाकाली आमा गुरु, पश्चिम मेची महाकाली आमा गुरु, उत्तर मेची महाकाली आमा गुरु, दक्षिण कालिका माता गुरु। सोह्र जङ्गल माडी फाडी उडी फेरि हिँड्ने, पूर्व कालो वीर, पश्चिम रातो वीर, उत्तर सेतो वीर, दक्षिण जल वीर, आकाश जल वीर, पातल धरती वीरलाई साँची राखिकन 52 वीर गुरु, 64 वीर गुरु, 49 भाइबाट राजा भाइबाट शनि जल भाइ, पहाड भाइ, गङ्गा भाइ, धरती भाइलाई साँची राखिकन यो बाल मेरा मण्डुवाको पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार केलाबाट चाल्ने गोले चाली ल्याएर, खोज्ने गोले खोजी ल्याउँदै, भन्ने गोले भनी ल्याएर, सजाउने गोले सजाइ ल्याउनु। अजित रे जेनित कति वर्ष?
5 बजे होइन।
गङ्गा भाइ धरती भाइलाई साँचे राखेकन पूर्व मेची महाकाली आमा गोरो, पश्चिम मेची महाकाली आमा गोरो, उत्तर मेची महाकाली आमा गोरो, दक्षिण कालिका माता गुरु। चोर जङ्गल माडे फाडे उडे फेरे आउट कालो वीर, पूर्व कालो वीर, पश्चिम रातो वीर, उत्तर सेतो वीर, दक्षिण जल वीर, आकाश जल वीर, पातल धरती वीरलाई साँची राखिकन प्रिया नेगी भन्ने मेरी मण्डुवाको शिरमा भएको देवी देउता। दक्षिण कालिका माता, मनोकामना माता, गोर्खा कालिका माता, भगेश्वरी महादेव, शिखर राजा शिखर रानी, कालो शिकारी गुरु, निलो शिकारी गुरु, हरियो शिकारी गुरु, पहेँलो शिकारी गुरु, 108 वटा शिखर राजा शिखर रानी साँची राखिकन। के भयो? ल ल, के भयो मेरीलाई? मोहनी बिग्रेको हो? छाडो मोहनी बिग्रिया हो? गाढो मोहनी बिग्रिया हो? लाल मोहनी बिग्रिया हो? टुना मुना बिग्रिया हो? उरा मोहनी बिग्रिया हो? कति भयो मोहनी बिग्रिएको?
3.5 वर्ष भयो।
3.5 वर्ष भयो मोहनी लगाएको हो? सत्य हो?
सत्य हो।
एक बाचा, दुई बाचा, तिन बाचा, चार बाचा, पाँच बाचा, छ बाचा, सात बाचा, सात बाचा बोनस भइसक्यो।
एक बाचा, दुई बाचा, तिन बाचा, चार बाचा, पाँच बाचा, छ बाचा, सात बाचा।
कुन कुन मोहनी बिग्रियो रे तिम्रो? कुन कुन मोहनी बिग्रिया हो? ठाडो मोहनी, गाढो मोहनी, लाल मोहनी, टुना मुना, उरुवा मोहनी, के हो? के के मोहनी बिग्रिया हो?
ओहो, नमस्कार दाइ, नमस्कार। के भयो?
ओहो नमस्ते भाइ, के छ हाल खबर?
कता हिँड्नुभयो?
म चाहिँ एउटा चाहिँ अहिले चाहिँ हर्क साम्पाङ चाहिँ धरानमा चाहिँ प्रधानमन्त्री बन्छ भन्ने चाहिँ एकदम हल्लाले गर्दाखेरि धामी झाँक्री ज्योतिषी भविष्यवाणी हेर्नेले चाहिँ भनेको हुनाले चाहिँ मैले चाहिँ यो हातमा चाहिँ हर्क साम्पाङको फोटो फेला परेँ है। अनि यो फोटो चाहिँ म धामी झाँक्रीमा गएर चाहिँ उहाँको चाहिँ प्रधानमन्त्री बन्ने योग छ कि छैन भन्ने विषयलाई लिएर चाहिँ म यो फोटो लिएर चाहिँ धामी झाँक्रीमा जाँदैछु।
अनि अहिले तपाईँको अब हर्क साम्पाङ मेयर भइरहेका छन्, कसरी प्रधानमन्त्री हुन्छन् भने तपाईँ पनि अब पार्टी खोले होइन, केही गरे होइन, खोल्ने हल्ला मात्र हो कि दाइ?
हेर्नुहोस्, अरे हाम्रो देशमा दुई क्लास नपढेको त उहाँ प्रधानमन्त्री बनिरहेछ, प्रधानमन्त्री पड्काएर खाइरहेछ भनेपछि हर्क साम्पाङ त मेयरको कुर्सीमा बस्नुभएछ, 2-3 वर्षदेखि धरानमा त्यत्रो विकासको काम गर्नुभएछ, श्रमदान गर्नुभइरहेछ, अनि उहाँले त पार्टी खोल्छु भन्नुभएको छ नि।
ल म भनिदिउँ त हर्क साम्पाङ प्रधानमन्त्री हुन्छन् कि हुँदैनन्?
ल तपाईँ पनि भन्नुहोस् न, आफ्नो इच्छा राख्नुहोस्।
साँच्चीकै तपाईँ कसलाई देखाउन जान लाग्नु भयो?
अब साँच्चीको म त यो गफ होइन, यो प्रधानमन्त्री कहिले बन्छ, कतिखेर बन्छ भनेर चाहिँ म झाँक्रीकोमा चाहिँ यो हर्क साम्पाङको फोटो चाहिँ देखाएर चाहिँ अब उहाँको चाहिँ चाँडै प्रधानमन्त्री बनोस् भन्ने चाहिँ हामीले चाहिँ इच्छा लिएको छु।
साँच्चीकै हो, गफ होइन? खै खै खै
त्यस कारणले धामी झाँक्रीकोमा हामी यो फोटो लिएर चाहिँ देखाउनु गइरहेको छु।
दर्शकबिन, हर्क साम्पाङको पछि अहिले जनताहरू ओहिरो लागिरहेका छन्। श्रम गर्नुपर्छ, श्रमले चाहिँ यो देश र यो देशको जनताको भविष्य बन्छ भन्ने अहिले चाहिँ उदाहरण झल्किरहेको छ। तर यति बेला साम्पाङले पार्टी खोलेर अगाडि बढ्छु भन्दै गर्दा हर्कलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने पनि जनचासो बढेको छ। र हाम्रो यो सामाजिक सञ्जालमा अगाडि बढ्दै जाने क्रममा उहाँले केही कुराकानीहरू बोलिराख्नु भएको छ, आफ्नो तर्कहरू राखिराख्नु भएको छ। सके साम्पाङको पार्टीमै लागेर भए पनि म पनि चुनावमा उठ्छु भन्ने कुरा पनि गर्नुभएको छ। उहाँ हर्क साम्पाङको छिमेकी नै हुनुहुन्छ, धरानको नजिकै पनि उहाँको घर छ। र अहिले फोटो लिएर जाँदा अब मलाई नहाँसौँ, हाँस्न मन लागे पनि मैले हाँसोलाई रोकेँ, कन्ट्रोल गरेँ। अब उहाँले झाँक्रीलाई देखाउन जाने भन्नुभएको छ है। अब हामी पनि त्यहीँ गएर के हो कसो हो होइन, झाँक्री समक्ष गएर झाँक्रीले के भन्छन् कसो भन्छन् ती कुराहरू पनि राख्छौँ।
हजुर,
जानिन्छ दाइ, साँच्चीकै हो होइन?
एकदम जानै पर्छ नि। अब म त्यही झाँक्रीकोमा जानको लागि हर्क साम्पाङको फोटो लिएर हिँडिरहेको छु भने अब उहाँको ठाउँमा त हामी जानै पर्छ, पुग्नै पर्छ अवश्य।
तपाईँ कुन झाँक्री भाषा जान लाग्नुभयो? वन झाँक्री, रिठे झाँक्री, गिठे झाँक्री के के भन्छन् नि त होइन?
एउटा चाहिँ जस्तै हाम्रो रवि लामिछानेलाई चाहिँ एउटा कम उमेरका न्यायाधीशले चाहिँ एउटा सफाइया दिनुभयो, उहाँको पक्षमा चाहिँ एउटा चाहिँ उहाँको पक्षमा चाहिँ एउटा निर्णय सुनाउनु भएको छ होइन।
सफैया त भइसक्यो छैन होला नि त।
सफाइया भन्दाखेरि उहाँको पक्षमा चाहिँ
अङ्कुशे त नत्थी त हाने नि रविलाई 65 लाख धरोटी त राखेको छ नि त,
ठिक छ, 65 लाख दिए पनि जसरी राज्य पक्ष र सरकार पक्षले चाहिँ जुन दबाबमा पारेको थियो त्यो दबाबबाट चाहिँ मुक्ति पाउनु भयो नि त रवि लामिछाने।
क्लियर त भएको छैन नि त।
त्यस्तै तरिकाले चाहिँ कम उमेरका झाँक्री हुनुहुन्छ यहाँ, एउटा चाहिँ झाँक्रीको चाहिँ कान्छो झाँक्री जस्तै पोखरा अदालतका चाहिँ सानो न्यायाधीश
कान्छो झाँक्री नेपालको।
ए ए ए
भन्ने, त्यस्तै हाम्रो यहाँको चाहिँ यो ठाउँको चाहिँ सानो कान्छो झाँक्रीले चाहिँ
ए कान्छो झाँक्री भने त्यहाँ सनफलाउलेरीको त्यो अमित भने होला, मिडियामा आइरहने, आएर मिडियामा आएर आफ्नो कुराहरू राखिरहने।
हो ल ठ्याक्कै तपाईँलाई पनि थाहा रहेछ नि त, तपाईँलाई पनि जानकारी रहेछ, थाहा रहेछ त।
भिडियो हेरे हुन्छौँ हामीले पनि लेखेका हुन्छौँ, मिडियामा आउने व्यक्तिलाई कसले चिने हुँदैनन् र?
ए तपाईँ पनि भिडियो हेर्नुहुन्छ झाँक्रीहरूको?
हेरिहालिन्छ नि। अब सामाजिक सञ्जाल चलाउँदै गर्दा हेरिन्छ, उहाँले बोले त कुरो ठेक ठेक त्यो त मिल्छ भने होइन, तपाईँलाई आश लाग्छ नि।
ओहो, ए हो र, ल ढुङ्गा खोज्दाखेरि देउता मिल्यो जस्तै उहाँले पनि अब भन्नुभयो कि झाँक्रीले, कान्छो झाँक्रीले भनेको भविष्यवाणी गरेको चाहिँ पुग्छ भन्दाखेरि चाहिँ मलाई झन् आत्मविश्वास लाग्यो है अब त।
हामीले चाहिँ त्यहाँ धेरैको कुराहरू कमेन्टमा हेरे होइन, सबैको धामी झाँक्रीमा पनि विश्वास त गर्न पर्यो नि त। अब सबै कुरो नमिले पनि एकछिनलाई केही न केही त मिले हुन्छ, अलिअलि औषधि उपचार गरे हुन्छ नि त होइन।
हजुर हजुर हजुर,
अब डाक्टरले नसके उपचारहरू त झाँक्रीले कहीँ गएर फुकफाक गरेपछि झारफुक गरेपछि बिसो हुन्छ भन्छन्।
हो
त्यस कारणले पनि अब हामीले कसैको आस्थामाथि खेलवाड त गर्न भएन होइन। तर आज अचम्मै लाग्यो, हर्क साम्पाङको फोटो लिएर नै तपाईँ फेरि हिँड्न झाँक्री कहीँ देखाउँछु भनेर हिँड्न जानुभएछ भनेपछि तपाईँ पनि हर्क साम्पाङको कट्टर समर्थक जस्तो लाग्यो।
भएन भएन, हजुर हो। राष्ट्रवादी श्रमदान यस्ता दाताहरूको चाहिँ हामीले चाहिँ कठोर रूपले चाहिँ समर्थन गर्नै पर्छ। आज यही नगरेको कारणले गर्दाखेरि हामी 35 वर्षसम्म पनि यी कुर्सीमा घुम्दै कुर्सीमा बसेर खुट्टा हल्लाएर शयन गर्ने यस्ता सरकारमा भएका ठुला पार्टीहरूले आज देश नर्क बनाएर राखेन, विकासको नाममा जिरो भयो।
हर्कले गर्दा के सुन्नुहोस् त,
त्यस कारणले हामी हर्क साम्पाङ जस्तै श्रमदान गर्ने यस्ता राष्ट्रवादीहरू, देशप्रेमीहरूको लागि चाहिँ हामी खुलेर साथ दिनुपर्छ।
हर्क साम्पाङबाट देश र जनताको भविष्य बन्ला जस्तो लाग्छ दाइ। धरान त बन्यो ल।
100%मा बन्छ। काम नगरिकन माम खानु पाउँछ त्यतिकै। नेताहरूले पदमा कुर्सीमा बस्नु सट्टा यस्तो विकासको काममा काम गरिदिएको भए आज हाम्रो 3 करोड नेपाली जहाँ दाजुभाइ दिदीबहिनीको मुहारमा खुसी आउँथ्यो।
ए तपाईँको भनाइ गफले यो देश बन्दैन, गफले यो देश बन्दैन, कर्म नगरी धान फल्दैन, चामल फल्दैन, कामै गर्नुपर्छ, श्रम गर्नुपर्छ, अनि देशको विकास हुन्छ भन्ने कुरो हो तपाईँको।
बन्दैन। हो हो, परिश्रम
ल एकदम ठिक लाग्यो। ल ल जाउँ, ल त्यसो भए जाउँ, ल ल गइहाल्नु नि त, त्यसो भए गएर देखिहाल्नु।
नगरिकन फल प्राप्त हुँदैन। ल जाउँ, अब हामी ढिलो नगरौँ है, अब कान्छो धामी झाँक्रीमा हामी लागिहाल्ौँ।
जाउँ जाउँ ल जाउँ जाउँ जाउँ, ल झाँक्रीकोमा जाने आज देखाउँ के भन्नुहुन्छ होइन त।
ल ल जाउँ जाउँ जाउँ, ल जाने जाने, ल ल हस् त, ल जाउँ जाउँ। नमस्ते, म चाहिँ हर्क साम्पाङको फोटो लिएर चाहिँ कान्छो धामी झाँक्री गुरुबाकोमा आइरहेको छु। अब भावीको प्रधानमन्त्री चाहिँ हर्क साम्पाङ नै बन्छ भन्ने चाहिँ स्योर भएको कारणले गर्दाखेरि अब कान्छो झाँक्री बाकोमा चाहिँ अब म चाहिँ यो फोटो लिएर चाहिँ उहाँलाई चाहिँ देखाउँदैछु। ल हेर्नुहोस्, नमस्ते, कहिले प्रधानमन्त्री बन्छ?
नमस्ते।
अब यसको जोखाना हेरिदिनुहोस्।
हुन्छ हुन्छ, ठिक छ, म हेरिदिन्छु, म राम्रोसँग हेरिदिन्छु, टेन्सन नलिनुहोस् है।
हजुर हस्, त्यही आशा लिएर आएको छु हामी तपाईँकोमा।
नमस्ते, म झाक्री अमित गुरु। मेरो आश्रम कोठा रहेको छ पनिटार मिलन बस्ती, भालापन स्कुलको ठ्याक्कै अपोजिट साइडमा रहेको छ। आज मेरो आश्रम कोठामा चाहिँ उहाँ पनि आउनु भएको रहेछ हर्क साम्पाङज्यूको फोटो लिएर। ठिक छ, धेरै खुसी लाग्यो। नमस्ते, म हेरिदिन्छु है त।
हस् हस्, एकदम राम्रोसँग हेरिदिनुहोस् है।
हस्, ठिक छ, ठिक छ। हर्क साम्पाङ प्रधानमन्त्री बन्ने योग धेरै छ,
हो, राम्रो, एकदम राम्रो,
धेरै योग छ। किन भन्दाखेरि केही समय उहाँलाई पनि प्रोसेसमा चालु हुनै टाइम लाग्छ, तर पनि ऊ आफैले चाह्यो भने चाहिँ ऊ प्रधानमन्त्री बन्यो भने पनि रवि लामिछानेलाई जसो लगेर थुन्ने, जेल हाल्ने, मुद्दा चल्ने हुन सक्छ।
गुड गुड,
तर जनताले चाह्यो भने चाहिँ 100मा 99% प्रधानमन्त्री बन्ने योग छ। सही हो।
एकदम राम्रो कुरा भन्नुभएको छ
अब किन भन्दाखेरि उहाँ आफैले चाहेर म प्रधानमन्त्री बन्न चाहन्छु भनेर अघि बढ्यो भने चाहिँ उहाँले सक्दैन। उहाँले पार्टी खोल्यो भने उहाँको पार्टीलाई सट्टा पल्टाइदिन्छ। तर पनि जनताले चाह्यो भने चाहिँ उहाँ प्रधानमन्त्री बन्ने ठुलो योग छ। किन भन्दाखेरि उहाँले अहिलेसम्म गरेको काम एकदम राम्रो, जनताको मन जित्न सफल भएको छ। जस्तै उहाँले अब धरानमा तपाईँको पाइप बोकेर हिँड्ने, अब भनौँ न स्त्रीहरूले गर्न नसकेको काम उहाँ आफै अगाडि बढेर गरिराख्नु भएको छ।
पार्टीको लागि।
मलाई चाहिँ उहाँ देखेर एकदम खुसी लाग्छ। बालेन शाहज्यू र हर्क साम्पाङज्यू चाह्यो भने चाहिँ उहाँहरूले चाहेर चाहिँ हुँदैन, जनताले चाह्यो भने चाहिँ प्रधानमन्त्री बन्ने योग धेरै छ। तर उहाँहरू आफैले चाहेर पार्टी खोल्ने, यसो गरे त्यसो गर्यो भने चाहिँ जनताले फेरि सट्टा पल्टाइदिन्छ।
ल एकचोटि फेरि राम्रोसँग अब अक्षता के कसरी तपाईँ पूजा गरेर चाहिँ अलिकति अझै राम्रो तरिकाले चाहिँ
ठिक छ, उहाँको चाहिँ अलिकति तपाईँको दिन दशा ग्रहहरूले साथ नदिएको कारणले अहिले हालसाल हुँदैन। केही समयमा चाहिँ उहाँले मनले आँटेको सोचेको कामहरू सबै पुरा हुँदै आउँछ।
हो त्यही दिन दशा ग्रहहरू चाहिँ हटाइदिनु पर्यो।
ठिक छ, उहाँको दिन दशा ग्रहहरू छ,
तपाईँको यो कान्छो धामी झाँक्री भनेर चाहिँ आज नेपाल अधिराज्यभरि मात्रै होइन कि देश विदेशमा पनि तपाईँको झाँक्री, कान्छो झाँक्री भनेर चाहिँ प्रचार प्रसार भइरहेछ। त्यही विश्वास आस्थाले चाहिँ अब हामी चाहिँ तपाईँकोमा आएको छु। अब तपाईँले चाहिँ राम्रोसँग यो हेरिदिनुहोस्। भावीको प्रधानमन्त्री आज जनता नागरिकले चाहिँ हर्क साम्पाङको अनुहार देखेको छ, त्यो चाहिँ नेपाली जनताको चाहिँ आशा चाहिँ पुरा होस् हैन। भावीको प्रधानमन्त्री चाहिँ हर्क साम्पाङ जस्ता व्यक्ति, श्रमदान गर्ने जस्ता व्यक्ति पनि एउटा उदय होस्, त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्न सफल होस्। किनभने आज देशले मागेको छ, राष्ट्रले मागेको छ।
ल सुन्नु गणेश सर, तपाईँ अनि हाम्रो अब उहाँ कान्छो झाँक्रीले भनेअनुसार त प्रधानमन्त्री हुने योग छ भन्दै गर्दा 30-35 वर्ष भयो अहिलेसम्म राई लिम्बू मगर यो मतवाली जात के अहिलेसम्म प्रधानमन्त्री भएको छ?
हजुर हजुर,
बाहुन बाहेक,
छैन
प्रधानमन्त्री भएको छैन, अब चाहिँ बन्ने योग चाहिँ छ।
बाहुन छेत्री बाहेक योग चाहिँ छ, तर योग चाहिँ बाहुनवादले काटिएको छ।
हो। यो जुन राजतन्त्रमा चाहिँ अब नेवार चाहिँ सिंह भन्ने चाहिँ त्यो बनेको थियो, मनिषमार सिंह भन्ने, तर अहिले राजतन्त्र हटिसकेपछि लोकतन्त्र गणतन्त्रमा चाहिँ अहिले बाहुनवादको चाहिँ हाबी भइरहेछ। जसरी पनि आलो पालो गरेर चाहिँ प्रधानमन्त्री चाहिँ उनीहरू नै बन्ने पर्छ भन्ने चाहिँ यो चाहिँ जुन एउटा चाहिँ ट्रेन चलेको छ नि, यो ट्रेनको अन्त्य हुनु पर्यो। किन यो अन्त्य नभएसम्म देशमा समृद्ध नेपाल हुँदैन, विकास हुँदैन, नेपाली जनताले दुःख कष्ट भोगिरहनु पर्छ। त्यसकारण यसको अन्त्य गरेर चाहिँ जनताहरूको चाहिँ मुहारमा चाहिँ खुसी ल्याउनुको लागि चाहिँ अबको भावी प्रधानमन्त्री चाहिँ राई, मतवाली यस्ता जनजाति आदिवासीहरूले चाहिँ अब देशको बागडोर सम्हाल्नुपर्छ, प्रधान कुर्सीमा बस्नुपर्छ भन्ने चाहिँ आम नागरिकहरूको यही चाहना छ।
होइन, सम्हाल्नु पर्छ, हुनुपर्छ, ल सम्हाल्नु पर्छ, हुनुपर्छ।
अब
जो भयो नि हामीलाई त हामीले यो प्रधानमन्त्री भए रे, यो प्रधानमन्त्री भए, यो मान्छेले यसो काम गरे भनेर भन्ने हो, हामीलाई कुनै टेन्सन छैन।
हो, छैन छैन,
तर अहिलेसम्म भएकै छैन, कसरी देलान् त छेत्री बाहुनले भन्ने कुरो मेरो हो।
बाहुनवादको अन्त्य हुनु पर्यो। सत्ता पावरमा चाहिँ बाहुनवादको चाहिँ राज चाहिँ अन्त्य हुनु पर्यो। अब जनजाति, आदिवासी, राई, लिम्बू यस्ता यस्ताहरू नेवारहरू चाहिँ अब सत्ता पावरमा जानु पर्यो। अब देश उनीहरूलाई सुम्पिनु पर्यो क्या। अबको 21औं शताब्दीमा चाहिँ देशले यही चाहेको छ, यही हो नेपाल देशको माग पनि।
अब सुन्नु न, तपाईँहरूले प्रधानमन्त्री हुन्छ हर्क साम्पाङ भन्दै गर्दा, हुनुपर्छ भन्दै गर्दा अब पार्टी खोल्न पर्ला साम्पाङले, पार्टी खोलेपछि तालपरे पुरै देशभरि कति जित्नु पर्ला, कति सिट ल्याउनु पर्ला, ती कुराहरू पनि आउला। अनि एउटा ठिङ्गो हर्क साम्पाङ पो हर्क साम्पाङ भए राम्रो भयो, उनले ठाउँमा जित्लान्। तर हर्क साम्पाङ जस्तो 77 जिल्लामा त छैन नि त, व्यक्ति त निक्लेको छैन अहिले। तपाईँ अस्ति बरु म सेकेन्ड हर्क निक्लिन्छु, हर्क जस्तै काम गर्छु भन्न त भन्नुभएको थियो, त्यस्तै गरी निक्लिनु पर्यो नि त जिल्ला जिल्लाबाट, होइन र के हो?
हो, तपाईँले क्वेसन राख्नुभएको एकदम जायज छ, यसमा चाहिँ म फुल सपोर्ट छु। किनभने हर्क साम्पाङ जस्तै अब 77 जिल्लाबाट चाहिँ आउनु पर्यो र जनताले सपोर्ट गर्नु पर्यो। जनताले चाह्यो भने के हुँदैन? जनताले राजतन्त्र फ्याल्यो, पञ्चायती व्यवस्था फ्याल्यो, राणा शासन फ्याल्यो, प्रजातन्त्र फ्याल्यो, लोकतन्त्र गणतन्त्र ल्यायो होइन भनेपछि त अब हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्रीको कुर्सीमा ल्याउनलाई कुनै एतबारै छैन नि। किनभने जनताले चाह्यो भने देशमा नहुने असम्भव पनि सम्भव चिज हो क्या।
ल ठिक छ, हर्क साम्पाङ भोलिको दिन प्रधानमन्त्री बन्लान् या नबन्लान् त्यो हेरौँला, योग छ भन्ने कुरो आयो।
हजुर,
अरू अरू के के छ उहाँलाई समस्या, अप्ठ्यारो, बाधा, अर्चना के के छ त्यो पनि
अलिकति उहाँको ग्रह छ, उहाँको ग्रहहरू छ, ग्रहहरूले गर्दाखेरि रोगछेक भएको छ,
उहाँले भन्नु पर्यो।
रोग छेक त छ, हो त्यो पनि हो, हो
रोगछेक छ, नभएको होइन, रोगछेक छ, उहाँको ग्रह छ।
छ, त्यो त छेका त हान्न खोज्छन्, अंकुश त हान्न खोज्छन् मान्छेहरूले।
ग्रह सर पनि हामी यहीँबाट कटाइदिउँला, यताउति पञ्चायत मञ्चायत गरिदिउँला, त्यो टेन्सन लिनुपर्ने कुरो होइन। तर हर्क साम्पाङ जस्तो राम्रो व्यक्ति, स्वस्थ भनौँ न, उहाँको जस्तो राम्रो सोच विचार भएको व्यक्ति चाहिँ नेपालको प्रधानमन्त्री आएको हामी हेर्न चाहन्छौँ।
ए
जनताले चाह्यो भने चाहिँ यो काम असम्भव बने छैन, सम्भव
एकदम राम्रो
हर्क साम्पाङ तपाईँलाई नि त्यसो भए राम्रो लाग्छ कुरो।
छ, राम्रो लाग्छ। हर्क साम्पाङ जस्तो व्यक्ति ककनी गाउँपालिका वडा नम्बर 1 कागती गाउँमा पनि आउनु पर्यो,
ए नुवाकोटमा पनि आउनु पर्यो,
नुवाकोटमा पनि आउनु पर्यो।
हर्क साम्पाङ मात्र आउने कि हर्क साम्पाङका पछाडि त हजारौँ श्रमिकहरू छन्, उनीहरू पनि आउने।
मैले भनेको हर्क साम्पाङ जस्तो व्यक्ति धेरैजना आउनु परेन, जस्ट 10 जना जति ककनी गाउँपालिकामा आइदियो भने त्यो ठाउँ जस्तो राम्रो कुनै ठाउँ पनि हुनेवाला छैन।
ए जो हर्क साम्पाङबाट यो देश र जनताको भविष्य बन्छ भन्ने तपाईँहरूलाई ढुक्क छ, विश्वास छ।
एकदम
जोखानामा राम्रो देख्यो, त्यो के हेर्ने भन्दा उहाँको फोटो हेर्दा राम्रो देख्यो, मान्छे राम्रो हो कि मान्छे त म कालो छु भन्दै हुनुहुन्थ्यो उहाँले त्यसमा।
राम्रो देख्यो, राम्रो देख्यो। मान्छे त कालो छ, मान्छेको रूपले खान दिने होइन, लाउन दिने होइन, उहाँको स्वस्थ मन, सफा मन, स्वस्थ दिमागले गर्ने हो व्यवहारमा।
ए
मान्छे कालो छ, यहाँ हेर्दाखेरि तपाईँलाई कालो छ मान्छे, म राम्रो छैन भन्ला, तर उहाँको काम गर्ने तरिका, शैली अथवा सोच विचार चाहिँ राम्रो छ। मलाई मान्छे राम्रो बनेको होइन, उहाँको सोचाइ, उहाँको काम राम्रो लाग्छ मलाई।
ए ए ए
तर हाम्रो ठाउँमा पनि यस्तै व्यक्ति आइदिएको भए ककनी गाउँपालिकामा पनि कति राम्रो हुन्थ्यो होला,
ए ए
हो कि नै?
त्यसो भए तपाईँको ठाउँमा त्यति राम्रो खालको जनप्रतिनिधि भएनन् अहिले।
देख्नुभयो। आज प्रत्येक गाउँ सहर जिल्लामा
अरे यार, ककनी गाउँपालिका वडा नम्बर 1 मेरो टोलमा पनि
पालो पालो बोलिदिनु होला, पालो पालो बोलिदिनु होला, पालै पालो बोलिदिनु होला।
चाहियो चाहियो भनेर त्यहाँ आज डिमान्ड छ।
मैले कसो कुरो सुन्ने मेरो कानले?
हामीलाई त खुसीको कुरा छ नि त, हर्क साम्पाङ प्रधानमन्त्री बन्दैछ भनेर चाहिँ उहाँ कान्छो धामी झाँक्रीले भन्दाखेरि त हामी त रोक्नै सकेको छैन क्या।
तपाईँ त हर्क साम्पाङको पार्टीमा पछि लाग्न लाग्नु भएको छ, हर्क साम्पाङ प्रधानमन्त्री हुन्छ भनेपछि राम्रो भइहाल्छ नि।
हामी आतुर छौँ, चाँडोभन्दा चाँडो देशको चाहिँ प्रधानमन्त्री हर्क साम्पाङ बनोस् भन्ने हाम्रो हृदय मनबाट इच्छा छ।
तपाईँ त हर्क साम्पाङको पार्टीबाटै उठ्न लाग्नु भइरहेछ, लाग्न लागिरहनु भएको छ, तपाईँलाई त राम्रो लागिहाल्छ नि।
होइन, पार्टीबाट उठ्नुको लागि मात्रै नभएर पार्टीमा उठ्छ उठ्दैन तपाईँले कसरी भविष्यवाणी गर्नुहुन्छ?
मैले उहाँ हाम्रो हामीले यहाँ कान्छो झाँक्री अमितलाई सोध्न लागेको, उहाँलाई
हामी त देश बनाउने त्यस्ता युवा शक्तिहरू जस्तै हर्क साम्पाङको त हामीले सपोर्ट गर्नुपर्छ नि।
सपोर्ट त गर्ने, उहाँको बुझ्न परेन भने सबै कुरो के छ कसो छ भनेर।
सपोर्ट त श्रमदानले चिन्छ नि।
श्रमदान त राम्रो छ।
हो,
उहाँलाई मैले सोध्दै थिएँ कागती गाउँमा के जनप्रतिनिधि त्यति राम्रो हुनुहुन्न भएन,
ल सोध्नुहोस्।
ककनी गाउँपालिकामा जनता धेरै छ, नभएको होइन, त्यहाँ त्यो ठाउँमा नेताहरू पनि तपाईँ धेरै छ, तर राम्रो सोच विचारको नेता पाएन, भनेको जस्तो हर्क साम्पाङ जस्तो व्यक्ति पाएन,
हर्क साम्पाङ जस्तै बन्न पर्ने थियो। श्रमको काम भएको छैन त्यहाँ, बाटोघाटो यताउति बनेको छैन,
छैन। बाटोघाटो बन्छ, खानेपानी हुन्छ, तर पनि त्यहाँ राम्रो तरिकाले सदुपयोग हुँदैन।
सरसफाइ त्यति छैन कि छ?
सरसफाइ त तपाईँको अब तपाईँको दसैँ तिहार बनेको छ, तपाईँ कोइला पूर्णे बनेको छ, गरिरहेको छ, गरे पनि फेरि फोहोर थुपारेकै छ।
ए
काठमाडौँको तपाईँको काठमाडौँ, भक्तपुर, ललितपुर हुन्छ नि त, अब काठमाडौँभरिको फोहोर लगेर डम्पिङ साइडमा थुपारेपछि ककनी गाउँपालिका वडा नम्बर 1 मा के राम्रो होला र? सिधा कुरो
त्यो पनि हो।
भएभरको यो ठाउँको फोहोर जति चाहिँ काठमाडौँको फोहोर जति चाहिँ सबै लिएर गएर ककनी गाउँपालिका डम्पिङ साइडमा थुपारेपछि त्यो ठाउँ के राम्रो होला र?
बालेनको ठाउँमा हर्क साम्पाङ मेयर भइदिएको भए त्यो सदुपयोग गरिदिन्थे, व्यवस्थापन गर्थ्यो होला है।
गरिदिन्थ्यो।
हर्कमाथि त्यति विश्वास छ तपाईँलाई?
विश्वास छ। बालेन शाहज्यू, तपाईँको चुनाव जितिसकेपछि एकचोटि आउनु भएको थियो, यो ठाउँ स्वर्ग जस्तो ठाउँलाई त नर्क जस्तै बनाएको रहेछ भनेर फर्केर जानुभएको थियो। तर त्यहाँदेखि अहिलेसम्म बालेन शाहज्यू ककनी गाउँपालिका वडा नम्बर 1 डम्पिङ साइडमा अहिलेसम्म फर्केर आउनु भएको छ?
नाम निशानै लिएको छैन है अहिले त।
छैन, छैन। तर उहाँले मेयर जितेर आइसकेपछि राम्रो चाहिँ राम्रो भएको हो, तर पनि उहाँ चाहिँ एकचोटि आउनुभयो ककनी गाउँपालिकामा, त्यहाँबाट चाहिँ तपाईँ फर्केर आएको छैन।
ल गणेश सर, अरू केही सोध्न पनि छ उहाँलाई? उहाँले ठ्याक्टी फ्याट फ्याट उहाँले भनेको कुरो पुगिराखेको छ। सामाजिक सञ्जालमा उहाँको भिडियो धेरै नै चर्चामा छ, भाइरल पनि छ। के सोध्न चाहनुहुन्छ हर्क साम्पाङको बारे?
अब मैले अघि पनि सोधेँ, फेरि सोध्दैछु। अब हाम्रो हर्क साम्पाङ चाहिँ धरानका मेयर साहबज्यू चाहिँ अब प्रधानमन्त्रीको कुर्सीमा चाहिँ कहिले विराजमान हुनुहुन्छ?
मेयर
आज नेपाली जनताको एउटा आशाको
मैले भन्दैछु तपाईँलाई, मैले भन्दैछु,
ए ल, कहिले हो, कहिले कुरा आयो?
यता सुन्नुहोस्, उहाँले आफैले चाहेर म पार्टी खोल्छु, म यो चिजमा लड्छु त्यो चिजमा लड्छु भन्यो भने सम्भव छैन, जनताले चाहनु पर्यो।
त्यसरी आफै लड्छु ओर्छु जनतालाई वास्ता गरेन भने उहाँ लड।
उहाँ आफै लड्छु, म यो गर्छु त्यो गर्छु भन्यो भने तपाईँको रवि लामिछाने जस्तो लडेर खुनिन्छ, खुनिन्छ, उहाँलाई पनि हुन्छ।
ए त्यही भएर अख्तियारमा पनि मुद्दा परिराखेको हो।
उहाँलाई चाहिँ जनताले चाहनु पर्यो के, जनताले चाहेपछि सबै कुरो सम्भव छ।
ए हो,
जनताले नचाहेकन म आफै अगाडि बढ्न चाहन्छु, म यो गर्छु त्यो गर्छु भन्यो भने रवि लामिछाने जस्तो लडेर खुनिन्छ।
होइन, धराने जनताले त मान्न थालिसक्यो।
भन्नाले उहाँले अब कान्छो झाँक्री गुरुले चाहिँ के भन्नु लाग्नु भएको भने नि, अहिलेको पार्टी खोलेर चाहिँ प्रधानमन्त्री बन्छु भन्दाखेरि चाहिँ रवि लामिछानेको जस्तो अवस्था हुन्छ। यो दुई तिहाईको सरकारले चाहिँ दमन शोषण गर्छ, पतन गर्ने कोसिसतिर लाग्छ। तर जनताको जनमतबाट चाहिँ हर्क साम्पाङलाई चाहिँ बहुमतको भोट दिएर चाहिँ प्रधानमन्त्रीको कुर्सीमा चाहिँ राख्न चाहिँ सफल हुन्छ, यदि जनताले चाहनु पर्यो भन्ने चाहिँ गुरुबाको चाहिँ एउटा चाहिँ उहाँको भनाइ हो।
धराने जनता त यति बेला मक्ख छन्, खुसी छन्, उहाँको पछाडि हजारौँ लाग्न थालिसके, श्रम गरेर देश बन्छ भन्ने उनीहरूले बुझिसके। तपाईँको अहिले श्रम पिता पनि भनेर जनताले घोषणा गर्न थालिसके।
हजुर हो
अब अरू ठाउँबाट उहाँले मन जित्न पर्यो।
हो।
हो
धरान मात्रै होइन कि अरू 77 जिल्लामा नै धरान जस्तै नागरिकहरू जनताहरूले चाहिँ दिल खोलेर चाहिँ हर्क साम्पाङलाई चाहिँ साथ सपोर्ट र माया गर्नु पर्यो। किनभने आज देशमा श्रमदान गरेपछि कतिको विकास हुन्छ भन्ने उदाहरण चाहिँ आज धरान जनताले र हर्क साम्पाङले एउटा नमुनाको सहर बनाएर देखाइदिइसक्यो। त्यस्तै अब 77 जिल्लामा पनि हर्क साम्पाङको जस्तै श्रमदान गर्ने त्यस्ता वातावरण चाहिँ अब प्रत्येक जिल्लामा चाहिँ हुनु पर्यो। त्यसपछि समृद्ध नेपाल हुन्छ।
भनेपछि हर्क साम्पाङको समग्रमा हेर्दा, फोटो हेर्दा राम्रै देखियो होइन त?
हो, राम्रो देखे, एकदम राम्रो, तर उहाँको दिन दशा ग्रहले चाहिँ रोकछेक गरेको छ।
सबै देखियो, राम्रो देखियो। ए
अब त्यो दिन दशा गरेर त रोक गरेको छ भने हजुरले चाहिँ अब पूजापाठबाट के तन्त्र मन्त्रबाट त यो त हटाउन त सकिन्छ नि त।
सकिन्छ, यो सामान्य कुरो हो।
हो, सकिन्छ भनेर त अब तपाईँकोमा आएको हो। अब यो काम त तपाईँको जिम्मेवारी हो नि त।
हो हो
जनताको त फुल सपोर्ट छ यसमा। जनताले सपोर्ट दिँदा पनि, हर्क साम्पाङलाई सपोर्ट गर्दा पनि बाधा अडचनहरू त यस्ता अपराधीहरू छन् होइन,
हर्क साम्पाङको कोही नजिकै
हो
दानवहरू छन्, दैत्यहरू छन्। अब यिनीहरूलाई पन्साउने त तपाईँको काम हो नि।
हो, म
हो
हामी नागरिकले त फुल सपोर्ट हर्क साम्पाङलाई त गरेको छु नि, प्रधानमन्त्रीको रूपमा त हेर्न चाहेको छ नि।
पञ्चायत हो।
अब तपाईँको आफ्नो कार्यक्षेत्रबाट चाहिँ विधि विधान रीति के केबाट चाहिँ अब हर्क साम्पाङको बाधा अडचनलाई चाहिँ फुका गरिदिनुहोस्, चाँडै प्रधानमन्त्री बन्नु पाओस्, देख्नु पाओस् हामी नेपाली जनताले।
गणेश सर, अघि तपाईँले भन्न खोजेको जनताले प्रत्यक्षकारी प्रधानमन्त्री चुन्ने व्यवस्था आउनु पर्यो भन्न खोजे हो।
हो, किनभने कि पार्टी नखोल्यो भने त प्रत्यक्ष चुनाव भएपछि त कार्यकारी प्रधानमन्त्रीको चुनाव भयो भने त 100मा 100% हर्क साम्पाङ चाहिँ प्रधानमन्त्रीको कुर्सीमा जानुहुन्छ,
ए को ए जनताले को प्रधानमन्त्री बनाउने भनेर चुन्ने व्यवस्था आयो भने हर्कले जित्छन् भन्ने कुरो।
100% जित्छ।
ए
प्रधानमन्त्रीको दावेदार उहीँ हुनुहुन्छ, किनभने उहाँले श्रमदान गरेको छ, नेपालको धरती माटोलाई पहिचान गराएको छ क्या। आज यो श्रमदानले नै यो धरती माटोलाई उब्जनी गर्दाखेरि देशको विकास, उन्नति, प्रगति होइन, आर्थिक सङ्कटकाल दूर हुन्छ, देशमा नेपाली दाजुभाइले रोजगार पाउँछ, व्यापार बिजनेसहरू चल्छ, यही उत्पादनबाट हो नि।
ल ठिक छ, त्यसो भए यताउति अलिअलि परेका ग्रह दुःख व्यथाहरू यताउति केही आउन सक्छन्, आउँछन् भने त्यसलाई सङ्घर्ष त हर्क साम्पाङले पनि गर्न पर्ला, यता पूजाआजा गरिदिनु होला होइन, के
हो।
हस् हुन्छ।
गर्दा उहाँलाई राम्रो हुन्छ, शान्ति स्वस्ति शान्ति के के भन्छ होइन, त्यो तपाईँहरूले गरिदिनु होला। तपाईँहरूलाई भन्न चाह्यौँ हामीले, कोही व्यक्ति पनि राम्रो गर्ने मान्छे पछि पर्नुहुन्न। अनि नेपालको कान्छो झाँक्री,
हजुर
तपाईँले चाहिँ अहिलेसम्म के काम गर्नुभयो, के काम सक्नुभयो त?
हजुर, मैले अहिलेसम्म तपाईँको सबै काम गरेँ, मैले सबै काम गरेँ। बिरामीको रोग व्यथा हेरेँ, कुन रोग लागेछ, कस्तो रोग लागेछ। मैले तपाईँको बिरामीको रोग व्यथा बिरामी आउँदाखेरि सामाजिक सञ्जालमा देखाउन चाहदिनँ। किन भन्दाखेरि मैले गरेको काम देखाउन चाहने मान्छे हो म। मैले यो बिरामीले यो रोग व्यथा बोकेर आयो, मैले यो शरीर निको पार्यो भनेर म देखाउन चाहदिनँ।
अनि नदेखाए त जनताले कसरी देख्ने त? अनि कसरी आउने तपाईँको त?
अरे यार, तपाईँले हर्क साम्पाङले काम गरेको तपाईँले देख्नु भएको छ?
देखेछ,
मैले काम गरेको तपाईँले देख्नु भएको छ?
मिडियामा देखेछ होइन,
इन्डियामा देखाएको छैन। इन्डियामा देखाउनु नै सबैभन्दा ठुलो कुरो हो,
अहिले त हो जस्तो लाग्छ।
मलाई होइन। मैले चाहिँ जो बिरामी आए पनि तपाईँको सुँगुर बाई गराउने, बुङ्गुर बाई गराउने, टुनामुना बिग्रेको औलाउने बौलाउने बिरामी अरू जो सुकै आए पनि ठिक बनाउनु त्यो मेरो कर्तव्यको कुरा हो।
त्यो पनि हो।
हो, मैले मिडियालाई देखाउनु भन्दा अगाडि, मिडियालाई टाइम दिएर बस्नुभन्दा अगाडि मैले बिरामीलाई टाइम दिएर पूजा गरेको भए, पूजापाठ गरेको भए यो बिरामीको रोग कुन छ, के छ भनेर दिन दशा जोखाना हेरेर रोग व्यथामा ध्यान दिनु ठुलो कुरो हो नि।
विषय हुँदै गएको छ त तपाईँले उपचार गरिराखेको बिमारीहरूलाई?
अरे यार, मैले तपाईँको उपचार गरेको 100मा तपाईँ 90% निको हुँदै गएको छ।
ए
अस्ति भर्खर पनि मैले तपाईँलाई सामाजिक सञ्जालमा देखाएको थियो, एउटा बिरामी तपाईँ बुङ्गुर बाई गराउने, सुँगुर बाई गराउने, झाँक्री तिमी जस्तो झाँक्री 10 जना खाइसक्यो, आज तिमीलाई खाइदिन्छु भने बिरामीको पनि रोग व्यथा निको बनाएको छ।
ए ए
नपत्याए तपाईँले कगनी मिडियामा सर्च गरेर हेर्नु सक्नुहुन्छ।
कस्तो कस्तो रोग निको हुन्छ त तपाईँले उपचार गर्दा? कस्ता कस्ता विषो हुन्छन् भएको छ?
मैले अब उपचार गर्दाखेरि तपाईँको औलाउने बौलाउने पागल हुने होइन, किन भन्दाखेरि तपाईँको अब यो वीर वायुहरू बिग्रेको मान्छे यो मन्त्र जन्त्र सिकेर तपाईँको बिचमा गएर अपुरो अडुरो भएर मान्छे बिग्रेको मान्छेहरूलाई म ठिक बनाएको छु। टुनामुना पनि फेरेर मैले बिरामीलाई धेरै ठिक बनाएको छु।
अनि कतिपय जातिहरूले त क्यान्सर भएको, मृगौला पीडित के केलाई।
अरे यार नमस्कार, म सबैलाई भन्न चाहन्छु, नेपाली दाजुभाइ आमा बुबाहरू दिदीबहिनीहरू सबैलाई भन्न चाहन्छु, म कुनै पनि वरिष्ठ डाक्टर होइन। मैले मुटुको उपचार गर्न सक्दिनँ, क्यान्सरको गर्न सक्दिनँ।
क्यान्सर रोग निको पार्नुहुन्न? क्यान्सर सक्नुहुन्न? कोहीले त सक्छु भनेर नै आए।
अरे यार कसरी सकिन्छ भने धामी झाँक्रीले बनेको भूत पिशाच वायु मसानहरू पो पनि नि हो। तपाईँको के त्यो मुटुको उपचार गरेर के तपाईँको मुटुको अपरेसन गर्नलाई झाँक्री भए हो?
क्यान्सर पनि सक्नु पर्यो नि त भने, कान नसुन्नेलाई सुन्ने बनाउनु पर्यो,
कसरी सकिन्छ भने? अरे यार यो सब भ्रममा पर्नु भएको छ नेपाली जनता, अहिले सबैजना भ्रममा पर्नु भएको छ कि तपाईँहरू भ्रममा पर्नु भएको छ,
आँखा नदेख्नेलाई आँखा देखाउन सक्छु पनि भन्ने कुरा आयो। भ्रममा
हो, सही कुरा।
भ्रममा पर्नु भएको छ तपाईँहरू। झाँक्रीले बनेको हिँडुवालाको उपचार हुँदैन, झाँक्रीसँग मुटुको हुँदैन, अब तपाईँ क्यान्सर हुँदैन, हिँडगला किडनीको उपचार हुँदैन, कसरी हुन्छ यो वायु मसानहरू?
आँखा नदेख्नेलाई देख्ने बनाउन सकिँदैन, आँखा नदेख्नेलाई देख्ने बनाउन।
हजुर, अरे यार हावा सावा लाए पनि आकाश देवी इन्द्रेणीको हावा सावा लाएर तपाईँको अलिअलि हावा सावा लागेको भए फुकफाक गरेर झारफुक गरेर हुन्छ। मुटुको उपचार झाँक्रीले गर्छ कि डाक्टरले गर्छ?
अनि कानै सुनायो शङ्ख फुकेर भन्ने नि कुरो आएको छ त सामाजिक सञ्जालमा।
मैले शङ्ख फुकेर यार मसँग पनि छ शङ्ख, मैले शङ्ख फुकेर नि कुन चाहिँ बिरामीले कान सुन्छ? यो हावा भ्रममा पर्नु भएको छ तपाईँहरू।
यो कान सुनेर
यो शङ्ख बजाएपछि शङ्खको धुन निस्किन्छ, 2-3 मिनट त नसुने पनि त्यसको कान तिरिमिरी हुन्छ, तिरिमिरी भएपछि मैले सुने हो भनिदिन्छ।
ए त्यस्तो पो हो।
तपाईँको अमेरिका अस्ट्रेलियाको डाक्टरले त मुटुको उपचार गर्न नसकेर तपाईँ कति जनता मरिरहेको हुन्छ, हो कि होइन? कति मरेको हुन्छ? तपाईँ झाँक्रीले
अनि यो सबै हुँदैन, झाँक्रीले सक्दैन भन्दा अनि सक्दैन भने तपाईँले उपचार के चाहिँ गर्नुहुन्छ त?
अरे यार मैले उपचार गर्ने होइन, म झाँक्री हो, म भगवान्ले जे भन्यो त्यो काम मानेर हिँड्ने झाँक्री हो।
के को चाहिँ गर्नुहुन्छ?
अरूले जस्तो म मुटुको सक्छु, हिँडगलाको सक्छु, तपाईँको किडनीमा भएको ढुङ्गा मैले अपरेसन नगरिकन झार्छु, म बन्न सक्दिनँ।
गणेश सर, तपाईँको दाजु पनि क्यान्सर पीडित हुनुहुन्छ, विश्व बनाउन सकिन्न अरे झाँक्रीबाट।
तपाईँ
उहाँले सही कुरा भन्नुभएको छ। कान्छो झाँक्रीले चाहिँ आज झाँक्रीको चाहिँ के काम रहेछ भन्ने चाहिँ आज आम नेपाली जनताहरूलाई चाहिँ एउटा चाहिँ सन्देश दिनुभएको छ, एउटा ज्ञान दिनुभएको छ। यहाँ जति पनि काठमाडौँ राजधानीमा आएर चाहिँ क्यान्सर पीडित, मृगौला पीडित, जस्तै अब किडनी पीडित, पेट दुखाइ पीडितहरू, ढाड दुखाइ, हड्डी भाँचेको पीडितहरूलाई चाहिँ बोल्नै नसक्ने पीडितहरू, बाहिर भएको पीडितहरू, आँखा नदेख्ने पीडितहरूलाई चाहिँ धामी झाँक्रीले फुपा गरेर मैले निको बनाइदिन्छु भनेर जुन यो नेपाली जनतालाई चाहिँ अन्धकारमा राखेको थियो, त्यो चाहिँ आज कान्छो झाँक्रीले चाहिँ उहाँकै मुखबाट तपाईँले प्रत्यक्ष सुन्नुभयो कि यो चाहिँ उपचार हामी डाक्टर होइन, हामी पढे लेखेर डाक्टरी सिकेर प्राप्त गरेर आएको डाक्टर होइन। डाक्टरले त औषधि उपचार गरेको क्रममा चाहिँ त्यो रोगीहरूलाई क्यान्सर, पत्थरीहरूलाई, क्यान्सरलाई यस्ता यस्ता धेरै किसिमका रोगहरू छन्, त्यो डाक्टरको हातमा मात्रै छन्। त्यो उपचार चाहिँ हामी धामी झाँक्रीले गर्नु सक्दैन भन्ने एउटा उहाँले भन्नुभएको छ।
अनि जस्तै यी सबै सुन्नु न गणेश
यो 100मा 100% सही भन्नुभएको छ।
यता सुन्नुहोस्।
सर, यी सबै हुँदैन भने, यी सबै उपचार हुँदैन भने अब झाँक्रीले गर्ने काम चाहिँ के हो त?
हजुर हो, उहाँले भन्दा पनि म भनिदिन्छु, झाँक्रीले गर्ने भनेको लागु सागु भूत प्रेतहरू होइन, मन डराउनेहरू, अब सन्चो नहुने, मन डराएपछि मान्छेहरू आत्तिन्छ, कराउँछ, रुन्छ, हो त्यस्तोलाई चाहिँ उहाँले चाहिँ आफ्नो तन्त्र मन्त्र विद्याले चाहिँ फुफा गरेर चाहिँ उहाँलाई उहाँको चाहिँ त्यो समस्याहरू पीडाहरूलाई चाहिँ दूर गर्ने त्यति मात्रै काम हो।
औलाउने बौलाउने के के भन्ने भएन।
तपाईँ पनि झाँक्री हो, झाँक्रीको भन्दा धेरै बोल्नुभयो त।
तपाईँको भन्नु म झाँक्री नभए तापनि मैले झाँक्री, किनभने हामीलाई अनुभव छ झाँक्रीले गर्ने सक्ने कामहरू जो कि रुने, कराउने, चिच्याउने, यो किन कराउँछ भन्दाखेरि उसको मन कमलो, उसलाई चाहिँ वायु यस्तो भूत प्रेतको जुन हावा भन्छ नि, यो चाहिँ चलेको हुनाले चाहिँ उहाँ चाहिँ आफूलाई चाहिँ कन्ट्रोल गर्नु नसकेको कारणले चाहिँ उहाँ आत्तिन्छ। आत्तिएपछि उहाँले विभिन्न चरित्र कार्य गर्दै गर्दाखेरि उहाँबाट ठुलो दुर्घटना हुनसक्छ। त्यस्तो दुर्घटनालाई रोक्नको लागि धामी झाँक्रीकोमा ल्याएर चाहिँ उहाँको चाहिँ एउटा चाहिँ शान्त उहाँले गराइदिनुहुन्छ र उहाँ निको हुनुहुन्छ। हो
ठिक छ, यता गएँ, क्षमा चाहन्छु।
हजुर,
झाँक्री तपाईँकोमा ठ्याक्कै प्रष्ट रूपमा तपाईँले गर्न सक्ने र अहिलेसम्म भइरहेको उपचारहरू चाहिँ के के हुन्?
हजुर नमस्ते।
मान्छेले तपाईँले भन्नुभयो भ्रममा नपर्नु भनेर, भ्रममा नपरिकन तपाईँसँग आउने चाहिँ के के रोग लिएर अनि कस्तो उपचार
मसँग आउने रोग तपाईँको भूत, पेट, छेक, बेट, भाइ, पिचास, मरी, मसान, काँचो भाइ, डुबा भाइ, इन्द्र भाइ, जल भाइ, जल मसान, थला मसानहरूको आवा दावा, बच्चा नभएको दिदी बहिनीहरूको, तपाईँ गर्भ कुण्डली सुकेको दिदी बहिनीहरूको, अनि त्यसपछि तपाईँको मोहनी बिग्रेर एकोहोरो हुने, टोलाउने, बौलाउने, आफ्नै तरिकामा हिँड्ने, आफ्नै धुनमा हिँड्ने, घर परिवारको मान्छे जति राम्रो कुरा सिकायो त्यति त्यो मान्छे बौलाउँदै जाने होइन।
जस्तो थाहा पाउने कुराहरू।
अब तपाईँको यस्तो यस्तो रोग व्यथा तपाईँको मान्छे बौलाउने।
अनि त्यो भविष्यबारे चाहिँ कसरी थाहा भयो? हर्क साम्पाङको भविष्यबारे तपाईँले जानकारी गराइसक्नुभयो होइन?
अरे यार म तपाईँलाई भन्छु कि मैले धामी झाँक्री पेसा अथवा यो तपाईँको धामी झाँक्रीमा मैले काम गरेको 14 वर्ष भइसक्यो।
त्यो
म अहिले 24 वर्ष उमेरको भइसक्यो। मैले काम गर्दाखेरि 100मा 90% तपाईँको रोग व्यथा निको नभएको को छ प्रमाण सहित लिएर आउनुहोस्।
होइन, भविष्य चाहिँ कसरी जानकारी हुन्छ, थाहा हुन्छ भन्ने।
भविष्यवाणी भने तपाईँ दिन दशा हेर्ने, जोखाना हेर्ने, ग्रह स्रह छ कि छैन हेर्ने। अब यो मान्छेले काम गर्दै जाँदाखेरि तपाईँको बिचमा गएर केही समस्या आए पनि, दिन दशा लाए पनि उसको काम रोक्यो पनि छेक्यो पनि काम हुँदैन। रोकेन छेकेन उसको ग्रहले उसलाई साथ दियो, सपोर्ट दियो होइन, उसले गरेको हरेक कामहरू राम्रो हुँदै गयो भने चाहिँ उसको दिन दशा ग्रहले चाहिँ उसलाई तपाईँको साथ र सपोर्ट दियो, काम पनि बन्छ।
ल हुन्छ, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी फेरि तपाईँहरूसँग केही कुराकानीहरू गर्ने नै छौँ।
हस् त, नमस्ते।
हस् त, नमस्ते, धन्यवाद।